हेलो गाइस, सबलाई स्वागत छ होइन घरले भ्लगमा। आज चाहिँ हामी स्टुडेन्ट क्यामडन युनिभर्सिटीका विद्यार्थीहरू हामी यता चिकन यस चिकन भन्ने होइन दाइसोको छेउमा छ। यता चाहिँ हामी चिकन म्यारिनेटिङ गरेर टक्क यस्तो अर्डर बनाएर बेच्दैछौँ। हाम्रो चाहिँ काम दाई 3 वर्ष भइसक्यो होइन, दाईको 3 वर्ष हुन लाग्यो काम गरेको। एन्ड यता हाम्रो सिङ्गु चिप्के गर्दैछ। कस्तो छ, रमाइलो छ? ओ रमाइलो रहेछ होइन। अनि यता दाई ब्लगर दाई हुनुहुन्छ होइन।
हाई, यो चाहिँ हाम्रो
ल ल दाई भन्नु दुई शब्द।
ब्ल्याक एन्ड रेड चिकन होइन। यहाँ अहिले अब सोक्चोमा चिकन चिप नयाँ अब धेरै भएको छैन, 4-5 वर्ष भइसक्यो आएको। मैले चाहिँ काम गरेको यहाँ 3 वर्ष बढी भइसक्यो होइन। हामीले चाहिँ यसरी नै बनाएर यो अब टक्क एउटा यसरी टक्क बनाएपछि त्यसलाई चाहिँ एउटा फ्यानमा टक्क चिसो हावा दिने, त्यसपछि बेचिदिने हो। यो यहाँ चाहिँ खाने नभइकन यो टेकआउट मात्र उपलब्ध छ होइन। यो एउटाको चाहिँ नेपाली 2500 रुपिस है गाइस।
एन्ड गाइज आज चाहिँ हामीलाई धेरै गर्मी भएर हाम्रो साउले एउटा कुलर ल्याइदिनु भएको छ होइन। यस्तो खतरा हावा दिँदैछ गाइज, यस्तो बबाल के, यस्तो गर्मी भएर।
अब हाम्रो अर्डरहरू चाहिँ यति धेरै आइरहेको हुन्छ होइन।
एन्ड
अब यसरी बनाएर टक्क राख्ने, अनि एकछिनपछि मान्छे लिन आउँछ अनि टक्क दिएर पठाइदिने है। अनि हाम्रो प्रोसेसिङ भनेको बाहिर यसरी चिकन मजाले चलाउने छ।
अनि प्रोसेसिङ चाहिँ यस्तो गाइज, सुरुमा चिकन हाल्ने अनि त्यसपछि फ्राई भइसकेपछि यसरी एयरमा उचाली उचाली राख्ने अनि स्वाद बढ्छ अरे। हाम्रो साउले भन्नुहुन्छ यसरी राखेपछि स्वाद बढ्छ अरे चिकनको। एन्ड अर्को नि निकाल्न लाग्यो हाम्रो सिङ्गीले। अनि 198 degree, 191, 92 टेम्परेचरमा चाहिँ यो चिप्के गरिन्छ होइन गाइज। अनि त्यसपछि चिप्के भइसकेपछि उता सलमा म्यारिनेटिङ गरेर प्याक गरेर अनि लग्नुपर्छ। अनि यो चाहिँ हाम्रो सुड्डी हुनुहुन्छ। अनि यता चाहिँ हामी बान्जो बनाउने गाइज, हामीले चाहिँ यता बान्जो बनाउँछौँ होइन।
ओके,
लाइक मासु चाहिँ म काट्छु।
अब यहाँ यसरी चिकन मोल्ने तरिका, त्यो टक्क सस हाल्ने, सस हालेर होइन, सस हालेपछि चाहिँ यहाँ यसरी मोल्ने।
एन्ड ओके चिकन
यो चाहिँ ब्ल्याक, यो चाहिँ स्विट टेस्टमा हुन्छ, ब्ल्याक चिकन चाहिँ स्विट टेस्टमा हुन्छ होइन। अनि यो रेड चाहिँ स्विट र स्पाइसी दुइटैमा एभाइलेबल छ हामीसँग। जस दामी छ, टेस्ट चाहिँ एकदम गुड छ होइन। अब हेर्दा त यहाँ सोक्चोमा यस्तै चिकनहरू धेरै छन्।
हाम्रो छिङ्गुले कुलर किन अफ गरेर उसलाई गर्मी होइन, हामीले चाहिँ भ्लग बनाउन साउन्ड आउँदैन भनेर यसो अफ गरिदिएको, एकछिनमै ऊ पसिनाले भिजिसक्यो
अब यसलाई चाहिँ यसरी टक्क हालेपछि
टक्क।
गाइसहरूलाई मेरो चाहिँ अब यो चिकन चिपको फुड भ्लग होइन, यो खाने चाहिँ होइन होइन, यसरी गरेर
ओ हाम्रो दाइ खाँदा खाँदा मोटाइसक्नुभयो।
खाँदा खाँदा जुङ्गुङ्ग मोटाइसक्यो। अब चाहिँ मैले खाँदिनँ। पहिला पहिला सुरु सुरुमा काम गर्दाखेरि खान्थेँ, अहिले भाइहरूले इन्ट्रेस्ट देखाउँछ एक दुई पिस यसो खानालाई होइन, बट it's to एक्सपेन्सिभ है।
अचेल चाहिँ हामीलाई मनपर्छ,
त्यही भएर हामीले अब खासै किनेर त खाँदैनौँ, तर यही काम गर्दा गर्दै कहिले कसो यसो एक दुई पिस टुच्च टुच्च होइन,
धेरै खाँदैनौँ हामी, साउको मात्रै अब प्रोफिटको लागि हो यहाँ, हामी लस चाहिँ गर्दैनौँ खाएर, उस गराइदिँदैनौँ, एकदम महँगो छ नि त।
हामी खाएर लस गराइदिँदैनौँ। अब यो चाहिँ अहिले टिम वर्क चलिरहेछ होइन। मैले यसरी गरिरहेको छु, मैले सस बनाइरहेको छु, भाइले अब चिकन उता फ्राई गरिरहेछ।
भाइले यसरी ल्यायो,
अनि हाम्रो राजु भाइ जुन अहिले क्यामेराम्यान सिंह राजु होइन, भर्खरै मासु काटेर आएको हो, खोकी काटेर, खोकी कटिङ गरेर आएको हो।
कोकी काटेर आएको छ कोकी। एन्ड
यस्तै हो चलिरहेछ गाइसहरू होइन।
जस्ट हाम्रो रेस्टुरेन्ट सानो भए पनि यस्तो टक्क क्लिन छ होइन गाइज, चट्ट मिलाएर हेरेर हाम्रो रेस्टुरेन्टको सानो भए पनि मिठो छ, राम्रो छ।
यो हेरेर प्रतिक्रिया दिनु होला होइन। नेपाली स्टुडेन्टहरूले चाहिँ अब बाहिर के काम गरिरहेको छ त भन्दाखेरि एउटा काम चाहिँ यो पनि हो भनेर देखाउनलाई हो हाम्रो यो भ्लगको मेन उद्देश्य भनेको होइन।
यस्तै हो, यसो हेराइदिउँ भनेर हाम्रो अब हामी के काम गर्छौँ भनेर मेन उद्देश्यले हामी यो सानो भ्लग, मिठो भ्लग बनाएको होइन।
अब त्योभन्दा पनि लामो भ्लगहरू, यस्तै यस्तै भ्लगहरूको लागि सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। अनि फर्दर हामी मोटिभेट भएर यस्तै यस्तै भ्लग लिएर आउनेछौँ गाइस। अहिलेको लागि बाई, हामी बिजी छौँ।
Guys, bye bye गरौँ।
ओ बाई, ल ल, मणि पछाडिबाट बाई, ल।